दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेताहरूले भाषणमा समय बर्बाद पारेको भन्दै असन्तुष्टि जनाएका छन्। काठमाडौँ महानगरपालिका 8 को नवनिर्मित भवनको उद्घाटन गर्दै उनले दलका नेताहरूले भाषण मात्रै गरेको भन्दै असन्तुष्टि जनाएका हुन्।
बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ।
उनले यो असन्तुष्टि जनाउन मात्रै 5 मिनेटको समय लगाएका छन्। यदि उनको ठाउँमा अन्य कोही राजनीतिक दलका नेता हुन्थे भने 10 गुणा बढी समय खर्च गर्थे। समयको समेत ख्याल गर्ने मेयर बालेनले बोल्ने भन्दा काम गरेर देखाउनु पर्ने बताए। उनले राजनीतिक दलका पदाधिकारी र जनप्रतिनिधितर्फ लक्षित गर्दै धेरै बोल्ने भन्दा समयमै काममा ध्यान दिनु राम्रो हुने बताए। म धेरै बोल्न चाहन्न, म अब निस्किन लागेको, उहाँहरूले बोल्दिनु भनेर केही कुरा राखे, बोल्ने भन्दा काम गर्नुपर्छ भन्ने हो। दलका नेताहरूतर्फ लक्षित गर्दै बालेनले भने, उनीहरूलाई गाह्रो छ, एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। उनले थपे, जिल्ला सभापतिदेखि महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको समय जाँदो रहेछ। त्यसो भन्दा पनि अब काममै समय दिउँ, बालेनले सुझाव दिए। काठमाडौँ महानगरका प्रमुख बालेनले सम्पदा मैत्री घर र बाटो सडक निर्माण अघि बढाउनु पर्नेमा जोड दिएका छन्। बिहिबार काठमाडौँ महानगरपालिका 8 को नवनिर्मित भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले घर, बाटो, सडक सम्पदा मैत्री र रैथाने नेवारहरूको संस्कृति अनुसारको बनाउनु पर्ने बताए। त्यसो भएमा पर्यटकीय क्षेत्र राम्रो देखिने पनि मेयर बालेनको भनाइ छ। कार्यक्रममा एकदमै सटिक र छरितो भाषण गरेका बालेनले भने, पशुपति क्षेत्र आफैमा सम्पदा क्षेत्र भएकाले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनमा हाम्रा वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि र कर्मचारीको सहकार्यले हाम्रो सम्पदा मैत्री बाटाघाटा र घरको पनि अनुहार यस्तै देखियोस् भन्ने चाहना छ। उनले अघि थपे, त्यसका लागि बजेट पनि राखिएको छ। घर सम्पदा मैत्री नेवा शैलीमा बनेमा अझै पर्यटकीय क्षेत्र राम्रो देखिन्छ। उद्घाटन समारोहमा मेयर शाहले आफू लामो नबोल्ने भन्दै मन्तव्य सुरु गरेका थिए। यसैबीच बिहिबार नै मेयर बालेनले उपप्रधानमन्त्री प्रकाशमान सिंहलाई भेट्न सिंहदरबार छिर्न अस्वीकार गरिदिए। उनले आफूसँगै रहेकी उपमेयर सुनिता डङ्गोललाई पनि सिंहदरबार छिर्न दिएनन्। दिउँसो उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यका मेयर्स फोरमसँगको भेटघाट कार्यक्रम मन्त्रालयमै डाकेका थिए। फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन सहितको टोली सिंहलाई भेट्न सिंहदरबार छिर्यो। महर्जनले ललितपुर, भक्तपुर र काठमाडौँकै विभिन्न नगरपालिकाका मेयर र उपमेयरलाई लिएर सिंहसँग वार्ता गरे। संस्थाका मागपत्र पनि बुझाए। तर सो फोरमका सदस्य काठमाडौँ महानगरका मेयर र उपमेयर दुवैजना भेटघाटमा सहभागी भएनन्। उपप्रधानमन्त्री सिंहले फोहोर मैला व्यवस्थापनमा देखिने समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने बताएको उक्त भेटघाटमा उपत्यकाको प्रमुख सहरका दुवैजना नेतृत्व अनुपस्थित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 2079को स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा बालेन्द्र शाह विजयी हुँदा प्रकाशमान सिंहकी पत्नी समेत रहेकी कंग्रेस उम्मेद्वार सिर्जना सिंह दोस्रो स्थानमा समेटिएकी थिइन्। उता उपमेयर सुनिता डङ्गोलले कंग्रेस नेतृत्वको गठबन्धनबाट उम्मेदवारी दिएका नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठलाई भारी मतान्तरले हराएकी थिइन्। यस्तोमा बिहिबार सिंहदरबारमा दुवैजना धेरै फोहोर उत्पादन गर्ने र त्यसको व्यवस्थापनमा पनि नेतृत्वदायी भूमिका खेल्ने काठमाडौँ महानगरकै नेतृत्वले मन्त्री सिंहसँग भेट्न अनिच्छा जनाएको हो। यसअघि सङ्घीय मन्त्रीहरूसँगको भेटलाई मेयर बालेन्द्रले बहिष्कार गर्दै आएका थिए। तर उपमेयर सुनिताले भने उपत्यका मेयर्स फोरम सङ्घको सदस्यका रूपमा मन्त्रीहरूलाई डेलिगेसनसँगै भेट्ने गरेकी थिइन्। यसपटक भने मन्त्री सिंहलाई भेट्न सुनिता पनि सिंहदरबार छिरिनन्। भेटमा उपप्रधानमन्त्री सिंहले फोहोर मैला व्यवस्थापनमा पटक पटक समस्या आउँदा संक्रमण फैलिने त्रास भएकाले दीर्घकालीन समाधान गर्नुपर्नेमा जोड दिए। उता ललितपुर महानगरका मेयर महर्जनले भने सडक बत्तीको बिजुलीको बिल स्थानीय तहलाई तिराउन ठिक नहुने धारणा राखेका छन्। मेयर्स फोरमले सडक बत्तीको बिल विद्युत प्राधिकरणले नगरपालिकाका नाममा पठाएको भन्दै सडक केन्द्र र प्रदेश सरकारकै दायित्वभित्र पर्ने उक्त भेटमा जनाएका थिए। उपत्यका मेयर्स फोरमका अध्यक्ष महर्जन र काठमाडौँका मेयर शाह बीच यसअघि पनि अनमनको अवस्था थियो। शाहले एक कार्यक्रममा आफूलाई पहिले बोल्न नदिएको भनेपछि महर्जनसँग नोकझोक भएको थियो। त्यसयता शाह उपत्यका मेयर्स फोरममा सक्रिय रहेका छैनन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेताहरूले भाषणमा समय बर्बाद पारेको भन्दै असन्तुष्टि जनाएका छन्। काठमाडौँ महानगरपालिका 8 को नवनिर्मित भवनको उद्घाटन गर्दै उनले दलका नेताहरूले भाषण मात्रै गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले यो असन्तुष्टि जनाउन मात्रै 5 मिनेटको समय लगाएका छन्। यदि उनको ठाउँमा अन्य कोही राजनीतिक दलका नेता हुन्थे भने 10 गुणा बढी समय खर्च गर्थे। समयको समेत ख्याल गर्ने मेयर बालेनले बोल्ने भन्दा काम गरेर देखाउनु पर्ने बताए। उनले राजनीतिक दलका पदाधिकारी र जनप्रतिनिधितर्फ लक्षित गर्दै धेरै बोल्ने भन्दा समयमै काममा ध्यान दिनु राम्रो हुने बताए। म धेरै बोल्न चाहन्न, म अब निस्किन लागेको, उहाँहरूले बोल्दिनु भनेर केही कुरा राखे, बोल्ने भन्दा काम गर्नुपर्छ भन्ने हो। दलका नेताहरूतर्फ लक्षित गर्दै बालेनले भने उनीहरूलाई गाह्रो छ, एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। उनले थपे, जिल्ला सभापतिदेखि महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको समय जाँदो रहेछ। त्यसो भन्दा पनि अब काममै समय दिउँ, बालेनले सुझाव दिए। काठमाडौँ महानगरका प्रमुख बालेनले सम्पदा मैत्री घर र बाटो सडक निर्माण अघि बढाउनु पर्नेमा जोड दिएका छन्। बिहिबार काठमाडौँ महानगरपालिका 8 को नवनिर्मित भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले घर, बाटो, सडक सम्पदा मैत्री र रैथाने नेवारहरूको संस्कृति अनुसारको बनाउनु पर्ने बताए। त्यसो भएमा पर्यटकीय क्षेत्र राम्रो देखिने पनि मेयर बालेनको भनाइ छ। कार्यक्रममा एकदमै सटिक र छरितो भाषण गरेका बालेनले भने पशुपति क्षेत्र आफैमा सम्पदा क्षेत्र भएकाले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनमा हाम्रा वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि र कर्मचारीको सहकार्यले हाम्रो सम्पदा मैत्री बाटाघाटा र घरको पनि अनुहार यस्तै देखियोस् भन्ने चाहना छ। उनले अघि थपे, त्यसका लागि बजेट पनि राखिएको छ। घर सम्पदा मैत्री नेवा शैलीमा बनेमा अझै पर्यटकीय क्षेत्र राम्रो देखिन्छ। उद्घाटन समारोहमा मेयर शाहले आफू लामो नबोल्ने भन्दै मन्तव्य सुरु गरेका थिए। यसैबीच बिहिबार नै मेयर बालेनले उपप्रधानमन्त्री प्रकाशमान सिंहलाई भेट्न सिंहदरबार छिर्न अस्वीकार गरिदिए। उनले आफूसँगै रहेकी उपमेयर सुनिता डंगोललाई पनि सिंहदरबार छिर्न दिएनन्। दिउँसो उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यका मेयर्स फोरमसँगको भेटघाट कार्यक्रम मन्त्रालयमै डाकेका थिए। फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन सहितको टोली सिंहलाई भेट्न सिंहदरबार छिर्यो। महर्जनले ललितपुर, भक्तपुर र काठमाडौँकै विभिन्न नगरपालिकाका मेयर र उपमेयरलाई लिएर सिंहसँग वार्ता गरे। संस्थाका मागपत्र पनि बुझाए। तर सो फोरमका सदस्य काठमाडौँ महानगरका मेयर र उपमेयर दुवैजना भेटघाटमा सहभागी भएनन्। उपप्रधानमन्त्री सिंहले फोहोर मैला व्यवस्थापनमा देखिने समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने बताएको उक्त भेटघाटमा उपत्यकाको प्रमुख सहरका दुवैजना नेतृत्व अनुपस्थित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 2079को स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा बालेन्द्र शाह विजयी हुँदा प्रकाशमान सिंहकी पत्नी समेत रहेकी कंग्रेस उम्मेद्वार सिर्जना सिंह दोस्रो स्थानमा समेटिएकी थिइन्। उता उपमेयर सुनिता डंगोलले कंग्रेस नेतृत्वको गठबन्धनबाट उम्मेदवारी दिएका नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठलाई भारी मतान्तरले हराएकी थिइन्। यस्तोमा बिहिबार सिंहदरबारमा दुवैजना धेरै फोहोर उत्पादन गर्ने र त्यसको व्यवस्थापनमा पनि नेतृत्वदायी भूमिका खेल्ने काठमाडौँ महानगरकै नेतृत्वले मन्त्री सिंहसँग भेट्न अनिच्छा जनाएको हो। यसअघि सङ्घीय मन्त्रीहरूसँगको भेटलाई मेयर बालेन्द्रले बहिष्कार गर्दै आएका थिए। तर उपमेयर सुनिताले भने उपत्यका मेयर्स फोरम सङ्घको सदस्यका रूपमा मन्त्रीहरूलाई डेलिगेसनसँगै भेट्ने गरेकी थिइन्। यसपटक भने मन्त्री सिंहलाई भेट्न सुनिता पनि सिंहदरबार छिरिनन्। भेटमा उपप्रधानमन्त्री सिंहले फोहोर मैला व्यवस्थापनमा पटक पटक समस्या आउँदा संक्रमण फैलिने त्रास भएकाले दीर्घकालीन समाधान गर्नुपर्नेमा जोड दिए। उता ललितपुर महानगरका मेयर महर्जनले भने सडक बत्तीको बिजुलीको बिल स्थानीय तहलाई तिराउन ठिक नहुने धारणा राखेका छन्। मेयर्स फोरमले सडक बत्तीको बिल विद्युत प्राधिकरणले नगरपालिकाका नाममा पठाएको भन्दै सडक केन्द्र र प्रदेश सरकारकै दायित्वभित्र पर्ने उक्त भेटमा जनाएका थिए। उपत्यका मेयर्स फोरमका अध्यक्ष महर्जन र काठमाडौँका मेयर शाह बीच यसअघि पनि अनमनको अवस्था थियो। शाहले एक कार्यक्रममा आफूलाई पहिले बोल्न नदिएको भनेपछि महर्जनसँग नोकझोक भएको थियो। त्यसयता शाह उपत्यका मेयर्स फोरममा सक्रिय रहेका छैनन्।